असार महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनलाई गुरु पूर्णिमा भन्ने गरिन्छ। गुरु पूर्णिमा गुरुलाई विशेष सम्मान गर्ने दिनका रूपमा लिइन्छ। बुधबार देशैभर गुरु पूर्णिमा पर्व मनाइएको छ। गुरु नै त्यो परम तत्त्व हुन् जसबाट यो जगत सञ्चालित छ। यसरी मानवलाई यो सृष्टिको अस्तित्व, सञ्चालन प्रक्रिया र जीवनको सार्थकताबारे ज्ञान प्रदान गर्ने गुरु नै परम ब्रह्मका रूपमा मानिएको छ। यसै अवसरमा ओमकार टेलिभिजनद्वारा गत मङ्सिर 28 गतेदेखि पुराण चक्रपारी सुरुवात गरिएको 18 महापुराणको पूर्णाहुति कार्यक्रम 18 जना ब्राह्मणहरूद्वारा हवनको कार्यसहित भव्य रूपमा सम्पन्न गरिएको छ। साथै 18 जना ब्राह्मणहरूलाई भोजन गराइएसँगै उपस्थित भक्तजनहरूद्वारा लक्षदीप प्रज्वलनको कार्यक्रम समेत सम्पन्न भएको छ। यस्ता कार्यक्रमहरूले हिन्दू धर्मको मूल्य, मान्यता र परम्परालाई जीवित राख्ने विषयलाई नकार्न सकिन्न। पछिल्लो समय गुरु पूर्णिमाको महत्व साँघुरिँदै गएको आभास हुन्छ। गुरु भन्ने शब्द आफैमा गौरवपूर्ण र ओझिलो छ। यो शब्दले नै मानव समाजमा निकै ठुलो महत्व राख्छ।
मेरो नाम कपिलदेव सेडाई, म हाल लोकन्थलीबाट, पुरानो काभ्रे पलाञ्चोकबाट। पण्डित शास्त्री हजुर। गुरु पूर्णिमाको महत्त्व चाहिँ हामीले खासमा अब वर्षौँदेखि गुरुले हामीलाई शिक्षा दिँदै आइरहनु भएको हुन्छ। अब जस्तो हामीलाई ज्ञान अन्धकारलाई हटाएर उज्यालोमा बनाइदिने नै गुरु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरुलाई हामीले नमन गर्ने दिन चाहिँ आज त्यही कारणले बनायो। यति नै छ महत्त्व खासमा विशेष गरी चाहिँ। अब त्यही त हो नि, आदर सत्कार आफूबाटै गर्ने त हो नि, अरूबाट त हुँदैन। आफूले ज्ञान सिकेको गुरुबाट आफूले आदर गर्न जान्नु पर्यो।
सबै गुरु हुन नसक्लान्, तर गुरुको शिक्षा लिएर एउटा राम्रो शिष्य त हुन सकिन्छ। असल गुरु जहिले छल कपट रहित हुन्छन्, नराम्रो कसैप्रति सोच्दैनन्, नराम्रो कर्म गर्नेलाई रोक्ने क्षमता राख्छन्। त्यसो त यसै दिन गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरिन्छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रमा उल्लेख गरिएको छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ र त धर्मशास्त्रमा समेत गुरु पूर्णिमाको महत्व दर्शाइएको हो।
ओम नमः शिवाय, जय श्री राधे। र आज विशेष पूर्णिमाको दिवस रहेको छ र हाम्रो धर्मशास्त्रमा के बताइएको छ भन्दा गुरु पूर्णिमाको विशेष महत्त्व पनि रहेको छ। र हामीले के गर्छौँ भन्दा गुरु पूर्णिमाको दिन व्यासजी, जसले चाहिँ सम्पूर्ण शास्त्रहरूको रचना गर्नुभएको छ, त्यसै गरी व्यास महर्षिजीले के गर्नुभयो त भन्दा चारवटा वेदलाई जसरी घटाएर अथवा भनौँ चारवटा विभाजन गरिदिनु भयो, शुक्ल, यजु, साम, अथर्व गरिएका चारवटा वेदको निर्माण गरिदिनु भयो। र त्यो हुनाले आज व्यास जयन्ती भनेर हामीले व्यासको पूजा गर्ने गरेका छौँ, व्यास महर्षिको स्मरण गर्ने गरेका छौँ। र आजकै दिन भानुभक्त जयन्ती पनि पर्छ र भानुभक्त जयन्तीको दिन पारेर हामीले भानुभक्तको पनि स्मरण गर्ने गरेका छौँ। र विशेष के छ त भन्दा शास्त्रहरूमा जसले ज्ञान दिन्छ, हेर्नुहोस् है, अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकयात् चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः भनेर शास्त्रहरूमा बताइएको छ। गुरु भनेको शब्द कस्तो हो भन्दाखेरि गु रु भनेको चाहिँ अन्धकार रूपी अन्धकारलाई नाश गरेर ज्ञानको ज्योति प्रकाश गर्ने भएको हुनाले उहाँलाई गुरु भनेर सम्बोधन गरिएको हो। र हाम्रो के छ शास्त्रहरूमा के बताइएको छ भन्दा जसले ज्ञान दिन्छ हामीलाई, हेर्नुहोस् है, अब पढाउने मात्र गुरु भनेर भनिँदैन। जस्तो प्रकृति, हामीलाई प्रकृतिबाट पनि धेरै कुराको ज्ञानहरू बोध हुन्छ। जस्तो सूर्यनारायण बिहान उदाउनुहुन्छ, बेलुका अस्ताउनुहुन्छ, सूर्यनारायणले हामीलाई तेज दिनुहुन्छ, सूर्यनारायणलाई पनि गुरुको स्वरूपमा हामीले लिन सक्छौँ। यो प्रकृतिमा भएका सम्पूर्ण कुराहरूलाई हामीले गुरुका रूपमा लिन सक्दछौँ। र विशेष गुरुको महत्त्व भनेको चाहिँ के छ भन्दाखेरि जुन गुरुले आफ्नो शिष्यको भविष्यको निमित्त, आफ्नो शिष्यको, आफ्नो चेला जो रहेको छ, चेलाको भविष्यको निमित्त गुरुले लाग्नुभएको छ, सत्कर्म गर्नुभएको छ, त्यो गुरुले शिक्षादान दिनुभएको छ, त्यसै गरी मन्त्रदान दिनुभएको छ। त्यस्ता परम पूजनीय गुरुहरूलाई चाहिँ आजको दिनमा हामीले सेवा गर्दछौँ र गुरुको पूजन गर्दछौँ। र गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः भन्ने यो भावका साथमा गुरुदेवको हामीले के गर्दछौँ भन्दा आजको दिनमा हे गुरु, तपाईँले मलाई ज्ञान दिनुभएको छ, म अज्ञानी थिएँ, अज्ञान रूपी अन्धकारमा रुमल्लिरहेको थिएँ र तपाईँका ती दुई शब्दहरूबाट तपाईँले दिनुभएका ज्ञानले गर्दाखेरि चाहिँ मैले अहिले ज्ञान प्राप्त गरेको छु। र त्यो ज्ञानको प्राप्ति हुनाले गर्दाखेरि चाहिँ के छ त भन्दा यो भौतिक संसारको सुखभोग गरिकन परलोकमा मुक्ति गतिसम्म प्राप्त हुने ज्ञान चाहिँ गुरुले प्रदान गर्नुहुन्छ है। त्यसो भएको हुनाले गुरुलाई चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनै देवताको स्वरूपको रूपमा हामीले पूजा गर्ने गरेका छौँ र परम पूजनीय गुरुदेवको वन्दना गर्ने गरेका छौँ आजको दिनमा। र विशेष गुरुको महत्त्व त आज मात्रै नभएर हरेक दिन गर्नुपर्दछ। हेर्नुहोस् है, तपाईँ हामी बाटोमा हिँड्दा कतै गुरुलाई देखियो भने नमन गर्ने अहिले पनि छ त्यो प्रचलन, तर अहिले चाहिँ अब कलेज पढ्ने त्यसै गरी अब स्कुल पढ्ने लेभलमा चाहिँ त्यो अब अनुशासनको कमी भनौँ अथवा उनीहरूले पनि आफ्नो तरिकाले त गर्दछन्, अब गुड मर्निङ गुड आफ्टरनुन भन्छन्, तर त्यो हाम्रो संस्कार होइन, त्यो परसंस्कार हो, त्यो बाह्य संस्कार हो। हामीले हाम्रो संस्कार अनुसार गर्नुपर्दछ। किन भन्दाखेरि हाम्रो संस्कार के हो भन्दा गुरुलाई भेट्दाखेरि नमन गर्ने, नमस्कार गर्ने। अब पहिला पहिला त गुरुलाई भेट्दाखेरि बाटैमा दण्डवत प्रणाम गर्ने, ढोग्ने चलनहरू थियो। किन भन्दा उहाँ गुरुले गर्दाखेरि चाहिँ मैले ज्ञान प्राप्त गरेँ भनेपछि त्यो भाव ममा हुनुपर्दछ। र त्यसै गरी तपाईँहरू सम्पूर्णमा पनि त्यो भाव जागृत होस्। गुरु पूर्णिमाको दिन गुरुको सेवा गर्नुहोला। गुरुलाई टाढा हुनुहुन्छ भने फोन गरेर सम्झनासम्म मात्र गर्नुभयो भने पनि जुन गुरु हुनुहुन्छ उहाँको मन अत्यन्त प्रसन्न हुन्छ, गुरु खुसी भइदिनुहुन्छ। र आज मैले पढाएको मान्छे जो थियो, मैले पढाएको व्यक्तिले आज यस्तो राम्रो गर्यो, मलाई सम्झ्यो भनेर गुरुको एउटा मन पनि प्रसन्न हुन्छ। गुरुलाई सम्झिँदाखेरि छुट्टै एउटा प्रकारको आनन्द पनि प्राप्त हुन्छ। अब नजिकै हुनुहुन्छ भने त गुरुलाई गएर भेट्नुहोला, गुरुसँग आशीर्वाद लिनुहोला। आजको दिन भनेकै गुरुको आशीर्वाद लिने दिन हो। आजको दिन गएर गुरुको सेवा गरेर, गुरुको वन्दना गरेर गुरुको आशीर्वाद लिँदछ भने उसको सम्पूर्ण मनोकामनाहरूलाई चाहिँ गुरुले पूर्ण गराइदिनेवाला त्यस्तो प्रकारको वरदान दिनुहुन्छ। र सबैमा गुरु कृपा प्राप्त होस्, सद्गुरुदेव भगवानको जय होस्।
आफूलाई शिक्षा प्रदान गर्ने गुरुको सम्मानमा शिष्यहरूले विभिन्न मिष्ठान्न भोजनका साथ श्रद्धा भाव प्रकट गर्ने परम्परा रहिआएको र गुरुलाई आमा बुवा सरह मान्ने प्रचलन छ। हिन्दू मान्यता अनुसार सङ्गीत लगायत 64 कला सिकाउने गायत्री दीक्षा मन्त्र वेद मन्त्र दिने आचार्य उमेर बुद्धि बल अनुभवले पाका व्यक्ति पनि गुरु मानिन्छन् भने पिता माता मामा ससुरा मावली बाजे जिजु बुवा ब्राह्मण र काका गुरुकै कोटीमा पर्दछन्। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानिएकोले आचार्य देवो भव भन्ने गरिएको हो। यस बारेमा सबैको आ आफ्नै तर्क छ।
मेरो नाउँ सानुमैया कार्की हो। आज गुरु पूर्णिमा, यसको धेरै महत्त्व छ, गुरुहरूको धेरै महत्त्व छ। अब मैले सुने अनुसारको चाहिँ उहिले उहिले गुरुहरूले रुखमुनि बसेर शिक्षा दिनु हुँदो रहेछ, चेलाहरूलाई पढाउनु हुँदो रहेछ। अनि गुरुले भनेको चाहिँ शिक्षाले मान्नुपर्ने रहेछ। पढ्नको पनि मानेन भने अर्थ छैन, जे कामको पनि त्यसलाई नियम मानेन भने त्यसको नि अर्थ छैन। अनि गुरुले चाहिँ के भनेको रहेछ भनेदेखि अर्काले एक थप्पर कुटे पनि तिमीहरूले वचन पनि नफर्काउनु, तिमीहरूले थप्पर पनि नफर्काउनु भन्या रहेछ। भनिसकेपछि एकजना चाहिँ चेलालाई माग्न पठाएछन्, अब खानु त पऱ्यो, अब ज्यान त बचाउनु पऱ्यो। अनि माग्न पठाउँदाखेरि मार्छ पिटेर पठाएछ। के भनेछ भने अब अहिले नि छन् नि मान्छे, किन माग्नु, तेरा नि हातगोडा छन्, काम गरेर खा भन्छन्। अनि पिटेर उसले एक थप्पर नि हिर्कान्छ, किनभने गुरुले न अर्कालाई मुख नफर्काउनु, अर्कालाई हात नफर्काउनु भनेको रहेछ। गुरुको महत्त्व भनेको त्यस्तो हो। गुरु गुरु भनेर मुखले मात्रै भनेर हुँदैन, गुरुको आज्ञा पालन गर्नुपर्छ। गुरुले नि सही शिक्षालाई सही उपदेश दिनुपर्छ। अनि तपाईँले मलाई हात नफर्काउनु भन्नुभएको थियो, मलाई मरणसन्ने गरेर कुटो, मैले फर्काउन सकिनँ भनेर भनेपछि गुरुले अब यो फर्काउने भनेको कुरा इमान्दारी मान्छेलाई वचन मात्रै लाए पनि एउटा परार त्यो हुन्छ अरे, मुटुमा ठ्याक्क गइहाल्छ अरे। त्यो एउटा कुटेको परार दुख्छ, एकछिन घाउ बिसेपछि बिर्सिन्छ अरे। वचनको परार बेमान, अनि त्यो बेमान पनि काममा नआउने, काममा एकदम कमखदी गर्ने, त्यो पनि एउटा परारै हो रे, त्यो पनि गर्नु हुँदैन मान्छेले। अनि गुरु भनेको त्यसरी आज्ञा पालना गरेर गुरुलाई गुरुको शिक्षा भिक्षा राम्रोसँग बुझ्ने। आज गुरु पूर्णिमा पनि हो, हामीले गुरुहरूलाई राम्रो काम अराउने, राम्रो वचन दिने चाहिँ हाम्रा गुरु हुन् हेर्नु। अनि उहाँहरूको हामीले वचन पालना गरेर हामीले सम्झेर अब 18 पुराण कति लाएर लेखेको होला, कति होला, गणेश पुराणदेखिको हाम्रो यो ओमकार टेलिभिजनमा अब लाएको मुसिरदेखि हो, अब आज साङ्गे हो क्यारे होइन। अब पुराण हामी 7 दिनमा हामी सबै कण्ठ गर्छौँ, हो कि होइन? फलानाले यसो भने, वेद व्यासले यसो भने, किनाले यसो भने भनेर हामी भनेपछि त्यो हामी मनमा राखिरहन्छौँ। गुरुले भनेको कुरा वर्तमानमा पनि त शिक्षा दिनलाई गुरुले मन्त्र एक दिन दिनुहुन्छ नि, लेखेर दिनुहुन्छ, त्यो जीवनभरिलाई पुर्याउनु पर्छ कि पर्दैन त? गुरु भनेको सधैँभरि आएर कान फुकेर सधैँभरि यो काम गर भन्ने होइन। महत्त्वपूर्ण कुरा चाहिँ हामीले मनमा राखिरहने, त्यो काम गर्ने, अर्काको हानि नपुर्याउने, अर्कालाई नचाहिने वचन नलाउने। वचन पनि ठुलो इमान्दारी मान्छेलाई अहिले प्याच्च भनौँ भने त्यो मान्छे भर्लक्क लड्छ। त्यो कुट्नुभन्दा, लट्ठीले कुट्नुभन्दा त्यो वचन बढी हुन्छ। त्यो वचन भन्ने बेला पनि एकछिन सोध्ने, मैले भन्दा कहाँ पर्ला, यो पच्छ कि पच्दैन यो कुरा भन्ने, सबैले गुरुले पनि शिष्यले पनि मान्ने। अनि तिनै गुरुले पढाएको अनुसारले अब अर्को नि छ, म पुरा चाहिँ आउँदैन मलाई, पानी थुन्न पठाएछन् रे, जे गर्दा नि पानी थुन्नेन, जे गर्दा नि गुरुले त पानी लाएर आउनु भनेको छ खेतमा, उसले सक्दै सकेन। अनि के गर्नु त, चपरी पनि सबै बगाइसक्यो। अनि आफै सुतेर मजाले सुतेर खेतमा पानी लाएर त्यो कस्तो भयो होला त सुत्ता भन्नु त त्यो चिसामा। अनि भिजेर काएपछि कि तिमीले किन यसो गरे, हजुरले पानी लाउनु भनेको थियो, चपरी पनि छैन नि, एउटा हाल्छु बगाइहाल्छ, अर्को हाल्छु बगाइहाल्छ, कहाँ ढुङ्गो टिप्नु जानु, म त आफै सुतेर पानी लाएर आफै सुतेर लाएर आएँ भनेर भने। गुरुको आज्ञा भनेको त्यस्तो हो, गुरुको वचन मान्नुपर्छ, गुरुले पनि सही वचन दिनुपर्छ।
हरेक मानिसको पहिलो पाठशाला घर नै हो। पहिलो गुरु भनेका आमा र बुबा नै हुन्। तर घरको शिक्षा मात्र मानिसका लागि पर्याप्त हुँदैन। हरेक मानिसलाई सत्मार्ग देखाउँदै शिक्षा र चेतनाले मानव मनमा नैतिकताको विकास गराउने सजहरूप्रति आदर सत्कार स्वरूप गुरु पूर्णिमा मनाइन्छ। गौतम बुद्धले आफ्नो ज्ञानको पहिलो उपदेश यसै दिन दिनुभएकाले यस दिनलाई धर्मचक्र प्रवर्तन दिवसका रूपमा बौद्ध धर्मावलम्बीले मनाउने गर्छन्। हुन त गुरुको महिमालाई वर्णन गर्ने दिन हो यो। सनातन धर्मले गुरुलाई सबैभन्दा श्रेष्ठ स्थानमा राखेको छ। गुरु कृष्ण प्रसाद खनालको भनाइले पनि यो कुराको पुष्टि हुन्छ।
विश्वं दर्पण दृश्यमान नगरे तुल्यं निजान्तर्गतं पश्यन्नात्मैव माया बहिर्भूत भूतं यथा निद्रया यः साक्षात् कुरुते प्रबोध समये स्वात्मानमेवाद्वयं तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। त ओमकार परिवारलाई मेरो श्रद्धाका साथमा एक शुभ आशीर्वाद। आज गुरु व्यास पूर्णिमाको दिन, अर्थात् गुरुको महिमालाई वर्णन गर्ने दिन। हामी सनातन धर्ममा छौँ भने हामीले सनातन धर्मको मर्मलाई पनि बुझ्नु पर्दछ। सनातन धर्मले के भन्छ भने गुरुलाई सबैभन्दा श्रेष्ठ स्थानमा राखेको छ, उत्तम स्थानमा। के भन्छन् भनेदेखि गुरु र विष्णु सँगै आउनुभयो भने कसलाई पहिले ढोग्ने भन्दाखेरि पहिला विष्णुलाई होइन गुरुलाई ढोग्ने। हुन त हामीले विष्णुको उपासना गर्छौँ, देवता भनेर मान्छौँ तापनि किन भनेदेखि विष्णुलाई चिनाउने काम गुरुले गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि हाम्रो सनातन धर्मले गुरुको महिमालाई उच्च स्थानमा राखेको छ। त यसरी उच्च स्थानमा राखेको हुनाले पहिला जसले गुरुलाई मान्छ अनि मात्र उसले लिएको दीक्षाहरू उसको पूर्ण हुन्छ, मन्त्र सिद्ध हुन्छ। यदि गुरु मानेन भने उसको मन्त्र सिद्धि पनि हुँदैन। यसै कारणले सर्वश्रेष्ठ को हो त भने सर्वश्रेष्ठ मानिसको लागि को हो? आमा बाबु। आमा बाबु, बाबुभन्दा आमालाई मान्छ, तर पनि बाबु आमाभन्दा पनि उच्च स्थानमा गुरुलाई राख्छ। यस कारणले आजको महिमा सनातन धर्मले साह्रै गुरुको महिमा वर्णन गरेर उच्च स्थानमा लगेको छ। अब त्यसमा पनि सनातन धर्मका आधारहरू के हुन् त भनेदेखि वेद, चार वेद उपवेदहरू पनि छन्। त्यसै गरेर 18 पुराण अनि यस एवं रीत्या उपपुराणहरू, उपनिषदहरू पनि छन्। त यी सबैका रचनाकार को हुन् त भने स्वयं व्यासजी। व्यासजीलाई भगवानको 24 अवतारमध्ये एक अवतारमा पनि गनिएको छ र व्यास रूप चाहिने भगवानका अवतारमध्ये गुरु रूप भएको हुनाले व्यासलाई हामी जहिले पनि नमस्कार गर्छौँ। व्यासं वसिष्ठनप्तारं शक्तेः पौत्रमकल्मषं पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय विष्णु व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये अनन्त नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः इत्यादि शब्दहरूले, वाक्यहरूले गुरु व्यासको चाहिने स्मरण गराउँदछ र व्यासको चाहिने वन्दना गर्ने हाम्रो प्रचलन छ। त यो हाम्रो नेपाल यस्तो देश छ, 6 ऋतुले युक्त भएको देश छ। अरू हामी पश्चिमाली देशहरूमा 6 ऋतु लागू भएको देख्दैनौँ। जस्तो यहाँ चैत महिनामा वसन्त ऋतुहरू हुन्छन्, चैत वैशाखमा, जेठ असारमा ग्रीष्म ऋतु हुन्छन्, जसले अहिले यो ग्रीष्म ऋतु छ। यसै गरेर साउन भदौलाई वर्षा ऋतु भनेर मानिन्छ भने असोज कार्तिकलाई शरद ऋतु भनेर मानिन्छ, मङ्सिर पुसलाई चाहिँ शिशिर ऋतु भनेर के मङ्सिर पुसलाई हेमन्त ऋतु भनेर मानिन्छ, अनि चैत वैशाख के फागुन चैतलाई शिशिर भनिन्छ, के माघ फागुनलाई शिशिर भनिन्छ भने चैत वैशाखलाई वसन्त भनिन्छ। अहिले हाम्रो यो अवस्थाले के बताउँछ भने नातिशीतोष्ण, चैत र वैशाखलाई नातिशीतोष्ण, कार्तिक र मङ्सिरलाई पनि नातिशीतोष्ण। अहिले ग्रीष्म ऋतुमा चाहिँ उष्णमा जान्छ। यो अवस्थामा भनेको शरीर गरम अवस्थामा रहने, बाहिर सूर्यको तापक्रम पनि बढ्ने अवस्था। यो अवस्थामा गुरुलाई नै ध्यान गर्नु, गुरुकै चाहिने शरण पर्नु, गुरुलाई स्मृतिको स्मरण गर्नु आदि कुराहरू शास्त्रले बताएको हुनाले आजको दिनलाई गुरु पूर्णिमा भनेर मानिएको छ। र यो गुरु पूर्णिमाको दिनमा हजुर हो, भानु जयन्ती, व्यास जयन्ती आज असारमा होला, व्यास जयन्ती होला होइन, असारतिर परे जस्तो लाग्छ, 29तिर।
भानु जयन्ती पनि मनाइन्छ। भानु जयन्ती पनि।
हुन त आज पनि त 29 हो नि त, त्यो गतेले भयो, गतेले भयो हो। यो चाहिँ नि व्यासको चाहिँ नि तिथिले भयो, भानु जयन्ती चाहिँ गतेले भयो होइन त, ठिक भयो। भानुको पनि त हाम्रो भानुभक्त हाम्रो नेपालको चाहिने जुन हो कवितामा, कविमा त प्रथममै मानिन्छ नि उहाँलाई, आदि कवि भनेर हामीले मानेका छौँ। उहाँको पनि आजै चाहिने पर्न आएको हुनाले महत्त्वमाथि महत्त्व, विशेष महत्त्वको दिन भनेर हामीले मान्नुपर्छ। किनभने भानुभक्तबाट नै हो हाम्रो नेपालमा ठेट नेपालीको चाहिने इतिहास जुन हो, जुन हाम्रो यो चाहिने ऊहरू चाहिने के अरे कविताहरू इत्यादि बन्ने गएका हुन्। योभन्दा अगाडि हिन्दी वा ऊ मिसिएको, उर्दू मिसिएका शब्दहरू धेरै हुन्थे, भजनहरूमा पनि उर्दू मिसिए हामी पाउँथ्यौँ। त भानुले नै त्यो ऊ पाइलो सारिदिनु भयो, जसले गर्दाखेरि ठेट नेपालीको चाहिँ प्रचलन भएर आएर अहिले हामी यहाँ आइपुगेका छौँ। नत्र कुनै पनि भजन सुन्दाखेरि उर्दू र चाहिँ हिन्दी नभएको भजनै हुँदैन थियो। यी कुराहरूदेखि लिएर कविताहरू पनि यस्ता यस्ता सायरी भनेर आउँथे होइन त। त सायरीहरू आफ्नो ठाउँमा छ उनीहरूको, तर ठेट नेपाली भन्ने कुरा बुझ्नलाई त भानुभक्त नै चाहिन्छ। यसै कारणले गर्दाखेरि आज हामीले भानुभक्तलाई पनि नमस्कार गर्नुपर्छ, जसले नेपालीलाई चिनाइदिनु भयो, नेपाली भाषाको चाहिँ प्रवर्धन गराइदिनु भयो। यसै कारणले गर्दा भानुभक्त पनि हाम्रो दृष्टिमा मान्य हुनुहुन्छ होइन त। र आजको दिन व्यास त उसै मान्य भइहाल्नुभयो। त्यो यो दिनमा जसले गुरुको चाहिने उपासना गर्दछ, गुरुको पूजा गर्दछ, गुरुलाई सम्मान गर्दछ। मैले अघि नै भनिसकेँ कि भगवानको अगाडि पनि पहिला गुरुलाई मान्नुपर्छ, मन्त्र जप्दाखेरि पनि पहिला गुरु नै मान्नुपर्छ। यस हिसाबले गर्दा आजको दिन गुरुको महिमाको दिन भएको हुनाले यसको महत्त्व वर्णन गरेर अलिक सकिँदैन, छोटै सकिँदैन, अलिक छोटकरीमा चाहिँ हामीले यही नै बुझ्नुपर्छ।
त्यसो त गुरुको महत्त्वको बारेमा भनिराख्नु पर्ने विषय होइन, तर पनि पछिल्लो समय कता कता गुरुको महिमा घट्दै गएको हो कि कतिपयको बुझाइमा गुरुको महिमा पक्कै पनि घटेको हो। गुरुकुल शिक्षा पद्धतिबाट आधुनिक शिक्षातर्फ धकेलिएको शिक्षा निशुल्क दिनुपर्नेमा शिक्षा पैसासँग साटिएकाले पनि यो अवस्था आएको हो।
म अरुण कुमार पाण्डे, म विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको महासचिव, ओमकार वाणी पत्रिकाको प्रकाशक सम्पादक, धर्मसभाको केन्द्रीय सदस्य। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो हाम्रो सारा संसारमा हाम्रो अन्ध्यारो जो छ त्यसलाई हटाइदिने गुरुजनहरू सम्पूर्णप्रति हार्दिक हार्दिक नमन। तपाईँले सोधेको प्रश्न अत्यन्तै सान्दर्भिक छ। आज गुरु पूर्णिमाको विशेष अवसरमा गुरुको महत्त्वको विषयमा विभिन्न गुरुहरूले बताइसक्नुभयो र हामीले सबैले जान्दछौँ, किनभने सबै कुरामा गुरुको त्यत्तिकै महत्त्व छ। अब यो धार्मिक विषय 18 पुराण, 4 वेद, 18 पुराण लगायत सब पुराण उपनिषद सारा कुराहरू यी सबै गुरुकै विषयका वर्णन हुन्, किनभने गुरुबाटै आएको विषय हो, होइन? गुरुबाटै आएको विषय हो, गुरु शिष्यको संवाद हो। किनभने व्यासजीलाई कतै व्यासजीले भन्नुभएको छ, कतै सुतजीले भन्नुभएको छ, कतै अरू अरू शौनकादिले सोध्नु भएको छ। यो गुरु शिष्यकै संवादको क्रममा यी सारा विषयहरू आएका छन्। यो विषय बुझिसकेका छौँ हामीले। र अब अहिले पनि जुन लौकिक रूपमा पनि यो आधुनिक युगको पनि भनौँ भनेदेखि अहिले हरेक विद्यालयहरूमा तपाईँलाई थाहा छ टिचर्स डे भनेर हाम्रो चाहिँ वैदिक रूपमा यो सनातन परम्परामा गुरु पूर्णिमा भनेर व्यास जयन्ती आषाढ शुक्ल पूर्णिमा तिथिलाई मनाइयो। तर आजकल पनि आज हिजोआजको सबै विद्यालयहरूमा यही गुरु पूर्णिमालाई नै टिचर्स डे भनेर मनाउँछन्। अनि त्यसपछि तपाईँले भन्नुभयो जस्तै अब यो गुरुको महिमा कहीँ घट्यो कि भन्ने विषयमा गुरुको महिमा किन घट्यो भनेदेखि घटेको हो पक्कै पनि। अहिले पनि अब गुरु शिष्य परम्परा नै पहिले हट्दै गयो, किनभनेदेखि गुरु शिष्य परम्परा गुरुकुल परम्पराबाट हुन्छ। अब हाम्रो फेरि कस्तो छ भनेदेखि हजुर हामी सबैको यो जसको उपनयन संस्कार हुन्छ, संस्कार हुने जातिहरू दुई जातिहरू सबै संस्कार हुनेहरूको के हुन्छ भने त्यसमा गुरु थापिएको हुन्छ। व्रतबन्ध हुँदाखेरि गुरु हुन्छ, स्त्री जातिहरूको विवाह हुँदाखेरि दीक्षा मन्त्र लिने गुरु हुन्छ, पतिलाई नै पनि गुरु मानिएको छ। त्यसकारण गुरु सबैको हुन्छ। तर गुरुको महिमा किन भएको छैन भने एउटा गुरुकुली शिक्षा पद्धतिबाट हाम्रो अहिले आधुनिक शिक्षा पद्धतिमा गयो। गुरुले पनि के गर्न थाल्यो त भनेदेखि शिक्षा निःशुल्क दिनुपर्ने हो, होइन? हाम्रो गुरुले दिने शिक्षा भनेको निःशुल्क शिक्षा हो, गुरुले पैसा लिएर दिने होइन। त्यही भएर हाम्रो शिक्षा परम्परामा गुरुले आफ्नो दक्षिणाको माग पनि गर्दैनन्, गुरुले हलो जोत्नु हुँदैन, व्यापार गर्नु हुँदैन, बन्द व्यवसाय गर्नु हुँदैन भनेर गुरुहरूलाई दक्षिणा दिएर यो विद्या परम्पराको सम्मान गरेको हुनाले दक्षिणा दिने परम्परा आयो। गुरुहरूलाई किन दक्षिणा दिएको भन्दा विद्याको सम्मान गरेको, त्यो वृत्ति दिएको, उनीहरूको वृत्तिहरू केही नभएको हुनाले विद्याको काम गर्नेहरूलाई बाँच्नुपर्छ भनेर, जस्तो अहिले विश्वविद्यालयहरूले पनि पिएचडी गर्नेहरूलाई वृत्ति दिएर पैसा दिएर पिएचडी गराउँछ, त्यस्तै हाम्रो पनि सनातन परम्परामा गुरुहरूलाई वृत्ति दिनको लागि दक्षिणा दिएको हो। र अहिले जुन गुरु शिष्य परम्पराको लोप हुँदै गयो र त्यसले गर्दाखेरि यो गुरुहरूप्रतिको मर्यादा कम भयो। गुरुहरू पनि स्वयं आचरणमा नबस्ने, कतिपय ठुल्ठुला गुरुहरू नै विवादमा फस्ने, होइन? कैयौँ गुरुहरू जेलमा परेका, कैयौँ गुरुहरू बलात्कारमा परेका, कैयौँ गुरुहरू भ्रष्टाचारमा परेका, गुरुहरूको विषयमा सामाजिक रूपमा नकारात्मक टिप्पणी भएका, त्यस्तो किसिमको छ। एक त गुरुहरूप्रति एउटा यो लौकिक समाज अहिले अनुदार भएर गुरुहरूलाई आक्षेप लगाउने तरिकाले पनि त्यस्तो भएको छ। अर्को गुरुहरू स्वयं पनि के भनेदेखि जस्तै अब एउटा सन्त भयो, सन्त मार्गमा लाग्यो, गुरु मार्गमा लाग्यो भनेदेखि त्यो गुरुले सारा त्यो वस्त्र पहेँलो वस्त्र लगाएर भस्म लगाएपछि आफ्नो सारा जीवनलाई पनि खरानी जस्तै बनाएर इच्छा सपनाहरूलाई भस्म बनाएर आफ्नो आकाङ्क्षा इच्छालाई भस्म बनाएर मात्रै भस्म धारण गर्ने हो, तिलक धारण गरेर लाग्ने हो। त्यसको अब तर अहिलेका गुरुहरूलाई के, धेरै गुरुहरूको के छ भने एउटा आश्रम बनाउनु पर्ने, अब घरबाट छोडेर गयो चेला चपेटा धेरै चाहियो, होइन? घर त छोडेर गयो तर चेला चपेटा धेरै चाहिने, अनि त्यसपछि धन सम्पत्ति चाहिने, गौशाला, औषधिशाला, हरेक किसिमको व्यायामशाला, पाठशाला सबै खोल्दाखेरि गुरुहरूलाई झन् गृहस्थको भन्दा पनि ठुलो गृहस्थ गुरुहरूलाई पर्यो। त्यसले गर्दाखेरि गुरुहरूको पनि आर्थिक दायित्व बढेको हुनाले गुरुहरूको मर्यादा रहेन। एकातिर गुरुहरू पनि ठिक समयमा चेलाहरूलाई, अघि पनि त्यहाँ एकजनाले भन्नुभएको थियो, गुरुहरू उपदेश दिनका लागि मात्रै होइन, गुरुको जीवन आफैमा एउटा पाठशाला हुनुपर्छ। गुरुले जे सिकाएको छ त्यो अरूलाई सिकाउने मात्रै होइन, आफ्नै जीवन चरित्रमा त्यो उतार्नुपर्छ, आफैले देखाउनुपर्छ। त्यही भएर त्यो देखाउन नसकेको हुनाले पनि गुरुहरूले सम्पूर्ण भन्नको लागि मात्रै गुरु, तर बन्नको लागि गुरु नभएको हुनाले पनि गुरुहरूको मर्यादा कम भएको हो। र एक त यो युगको प्रभाव पनि हो, कलियुग छ, शिक्षा परम्परा व्यापारमा गएको छ। जब निःशुल्क शिक्षा दिइन्छ भने त्यो चेलाले सधैँभरि गुरुलाई सम्झिन्छ, तर जसले निःशुल्क शिक्षा लिएको छैन, पैसा तिरेर लिएको छ भने यो गुरु भनेको त मैले किनेको हो, मैले पैसा दिएको हो, निःशुल्क पढाएको होइन मलाई भनेर चेलाहरूले पनि गुरुप्रतिको सम्मान कम गर्ने। तैपनि कतिपय जुन संस्कारमा बसेका मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले त गुरुहरूलाई सम्झिने, पूजा गर्ने, अब सम्मान गर्ने त्यो परम्परा अहिले पनि जीवित छ, अहिले सकिसकेको छैन। नेपालमा अब आम रूपमा धेरै रूपमा चाहिँ ठुलो मास स्केलमा अथवा ठुलो समूहमा चाहिँ गुरुको महिमा खस्किँदै गए पनि अब एउटा गाडी चलाउने खलासीले पनि गुरु भनेर सम्मान गर्छ ड्राइभरलाई, है, गुरु भनेर मान्छ। अब तालिम गर्ने सिपाहीहरूले तालिम गराउने गुरुबा भनेर ठुल्ठुलो आइजिपी प्रधान सेनापति नै भए पनि त्यो आफ्नो गुरुबा सिपाही हल्दार भए पनि सम्मान गर्ने परम्परा अहिले पनि छ। त्यस्तै अरूमा पनि छ। गुरुको जुनसुकै एउटा काम सिकाउन पनि गुरु चाहिन्छ, गुरु नभइकन कुनै पनि कुरा सिकिँदैन। त्यही भएर गुरुको विशेष महत्त्व छ र यो अहिलेको आधुनिक युगमा पनि गुरुको महत्त्व त्यत्तिकै घटेको छैन। तर बुझ्न नसकेर गुरु भनेको कुनै धार्मिक टिका चन्दनधारी अथवा कुनै रातो पहेँलो लुगा लगाउने त्यो मात्रै गुरु होइन। गुरु त हाम्रा पल पलमा, जस्तै दत्तात्रेयको 24 गुरु भनेर हामीले भागवतमा पढ्यौँ होइन, यी जीव जन्तुहरू, प्रकृति, यहाँका बोट बिरुवा सबै कुरा हाम्रा गुरु छन्। किनभने त्यहाँबाट केही न केही शिक्षा हामीले जोबाट लिन्छौँ ती गुरुहरू हुन्। गुरुको महत्त्व सधैँ रहन्छ, युगौँ युगसम्म गुरुको महत्त्व रहन्छ। तर मान्छेले त्यसलाई अलिकति अनुभव गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो अनुभव गरेका दिन गुरुको महिमा फेरि जस्ताको तस्तै पुनर्स्थापित हुन्छ।
यसै दिन पूर्णिमाकै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। अरूको उपकार गरे धर्म हुन्छ एवं अरूलाई पीडा दिए पाप लाग्छ भनी मानवतावादी सन्देश व्यासले दिनुभएको छ। पाँचौं वेद समेत भनिने महाभारत पनि व्यासले नै रचना गर्नुभएको हो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।